लागि हुनै पर्छ र प्रत्येक स्टेटमा not only काठमाडौँमा मात्र हुन्छ होइन।
सबैजना यहाँ रहनुभएका टेक्निसियन बाहेक
हुन त यो गभर्मेन्टले गर्नुपर्ने हो, निर्माता सङ्घले गरिरहेको छ, बट एनिवेज हाम्रो इन्डस्ट्री नै इन्भल्भ छ, so we are happy, I am happy.
बधाई पनि छ, तपाईँ सलमान खान प्रोडक्सनको फिल्ममा एसोसिएट हुनुहुँदै रहेछ।
फिल्ममा
यो कुरा चाहिँ तपाईँकै मुखबाट सुनौ, कसरी सम्भव थियो अथवा?
त्यो लामो कहानी छ है, पछि भनौँला।
No story. Oh my God, म Salman खानको फ्यान।
She is my well wish.
यति बेला कार्यक्रम स्थलमा आइपुगेका छौँ र हामी सँगसँगै नायिका श्वेता खड्का पनि आइपुग्नु भएको छ। स्वागत छ तपाईँलाई। वीरगन्जमा कस्तो फिल गर्दै हुनुहुन्छ?
Thank you so much. अनि एकदम रमाइलो भइरहेछ वीरगन्जमा, एकदम तातो गर्मी, वार्म वेदर, वार्म welcome गर्नुभयो, एकदम रमाइलो भइरहेछ।
र हिजो हामी लगभग सँगसँगै आयौँ र अहिलेसम्मको बसाइ कस्तो हुँदैछ?
सँगसँगै एकदम कम्फोर्टेबल, एकदम राम्रो। अनि यो गोल्डन फिल्म फेस्टिभलमा पार्टिसिपेट हुन आएको छु, एकदम खुसी लागेको छ, सबैले वार्म welcome गर्नुभयो।
र यो 3 दिनको चलचित्र महोत्सव छ, तपाईँ कति दिन बस्नुहुन्छ?
म चाहिँ भोलि जाँदैछु, बाई the way, भोलिसम्ममा छु अनि भोलि लास्ट फ्लाइटमा फर्किँदैछु ए
र तपाईँ भोलि जाँदै हुनुहुन्छ, भोलि भाग्दै हुनुहुन्छ बिचबाट छोडेर?
होइन, जस्ट एउटा सहभागिता जनाउनको लागि र एउटा सपोर्टको लागि हो र यदि जरुरी भयो भने
र यो महोत्सवले चाहिँ नेपाली फिल्म क्षेत्रलाई के कस्तो फाइदा दिन्छ जस्तो लाग्छ?
यस्तो महोत्सव क्याम्पेन फिल्म इन्डस्ट्रीको लागि हुनै पर्छ र प्रत्येक स्टेटमा, not only काठमाडौँमा मात्र हुन्छ होइन, एउटा गभर्मेन्टले स्टेट गभर्मेन्ट लेभलसँग या उद्योग वाणिज्यसँग जुन एसोसिएट भएर यो काम यो भइरहेछ, यो एकदमै हुन जरुरी छ।
सबैजना यहाँ रहनुभएका टेक्निसियन बाहेक, प्राविधिकहरू बाहेक अरूलाई, सुरक्षाकर्मी र प्राविधिकहरू बाहेक अरूलाई कृपया त्यो पहिलो बारभन्दा पछाडि गइनदिन लागि अनुरोध गर्दछु।
फिल्म इन्डस्ट्रीको लागि एउटा अर्को फर्दर लेभल बेस्ट वे हो जस्तो लाग्छ।
10 मिनटका लागि सबैजना सुरक्षाकर्मी र प्राविधिक बाहेक सबैजना।
Thank you so much तपाईँलाई।
Thank you, नमस्ते।
र
यसमा घुसाइदिनु हुन्छ कि? यसमा घुसाइ।
सँगसँगै यति बेला हुनुहुन्छ
नमस्ते।
अब you
I'm good.
कलाकार सुनिल Thapa पनि आइपुग्नु भएको छ।
How are you?
स्वागत छ तपाईँलाई वीरगन्जमा।
निरन्तर।
hey, hi Birgunj, thank you.
Hi.
र कस्तो फिल गर्दै हुनुहुन्छ?
Feeling nice with a beautiful lady around me.
Nice. With legendary.
र यो 3 दिनको चलचित्र महोत्सव छ र यो महोत्सवले नेपाली फिल्म क्षेत्रलाई के कस्तो फाइदा पुर्याउँछ जस्तो लाग्छ?
Hi.
Well, it's a nice movement होइन, फर्स्ट टाइम यसरी भएको हो, त्यो पनि अब हुन त यो गभर्मेन्टले गर्नुपर्ने हो, निर्माता सङ्घले गरिरहेको छ, बट एनिवेज हाम्रो इन्डस्ट्री नै इन्भल्भ छ, so we are happy, I am happy. र लकिली मेरो कलेजको टिमलाई पनि मैले लिएर आएको छु, so you can see I'm wearing my Everest Film Academy.
Yeah.
I got my team also here, so I hope they will enjoy, किन उहाँहरू हाम्रो इन्डस्ट्रीको भविष्य हो।
ओके, र तपाईँलाई बधाई पनि छ, तपाईँ सलमान खान प्रोडक्सनको फिल्ममा एसोसिएट हुनुहुँदै रहेछ।
फिल्ममा
यो कुरा चाहिँ तपाईँकै मुखबाट सुनौ, कसरी सम्भव भयो, कहिलेदेखि हो अथवा?
त्यो लामो कहानी छ है, पछि भनौँला।
No story.
यो वीरगन्जको वेदर कति राम्रो छ, शीतल छ होइन, अब गएर यो फुकाल्न पर्छ, it's too hot here man. I tell you about that.
र यो त झन् एकदम शुभ समाचार हो।
जनवरीमा त्यो फिल्मको सुट छ एन्ड मोस्ट प्रोबेबली त्यो फिल्मको सुट ब्याकग्राउन्ड is Manipur, तर shoot they are planning in Thailand र मैले चाहिँ नेपालमा ट्राई गरिरहेको छु।
ओके, वाउ,
And congratulations, best wishes, Dai.
A O,
Thank you.
र तपाईँ के भन्नु चाहनु, कतिको ह्याप्पी हुनुभयो यो खबर सुनेर?
Congratulations. Yeah. Oh my God, म Salman खानको फ्यान।
She is my well wish.
अनि सलमान खानको प्रोडक्सनमा हाम्रो एकदम रेस्पेक्टेड पर्सन, नेपाली फिल्म इन्डस्ट्रीकै सान हो उहाँ, र उहाँले यसरी काम गर्न लाग्दै हुनुहुन्छ, त्यो देख्दा त म मात्र होइन, होल इन्डस्ट्री, होल नेपाली सबैजना खुसी हुनुहुन्छ।
भनेपछि सलमान खानलाई तपाईँको सन्देश के छ, के पठाउन चाहनुहुन्छ उहाँ?
I just love Salman.
A okay, wow, तपाईँ रिप्लाई दिनुहुन्छ नि?
And convey my regards.
All the best.
Thank you so much.
ल, र्यालीमा सहभागी हुँदै हुनुहुन्छ विशेष गरी तराई भेगमा अत्यन्तै रुचाइएका अभिनेता, एक्सन स्टार अभिनेता विराज भट्ट, स्वागत छ तपाईँलाई रमाइलो समा।
धन्यवाद।
र र्यालीमा हिँडिरहनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ?
एकदमै रमाइलो। अब हेर्नुहोस् न, यस्तो माहौल छ होइन, एउटा फेस्टिभल भन्ने बित्तिकै हाम्रो सिनेमा लाइनको चाडपर्व हो यो ठुलो। त्यसले गर्दाखेरि हामी सबैजना यहाँ चाहिँ नि रमाइलो भइरहेछ, रमाइरहेको छु।
र तपाईँले चाहिँ यो 3 दिनको चलचित्र महोत्सवमा तपाईँ कति दिन बस्नुहुन्छ?
म अब मेरो पर्सिको टिकट छ जस्तो लागेको छ मलाई, पर्सि चाहिँ फर्किन्छु होला।
र यो महोत्सवले चाहिँ नेपाली फिल्म क्षेत्रलाई कस्तो फाइदा पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि फाइदा पुर्याउँछ। अब यो हाम्रो वीरगञ्ज भन्ने बित्तिकै थुप्रै नेपाली चलचित्रका निर्माताहरू, निर्देशकहरू र कलाकारहरू, नेपाली फिल्मका कलाकारहरू, भोजपुरी फिल्मका कलाकारहरू, मैथिली फिल्मका कलाकारहरू, थुप्रै कलाकारको गढ पनि हो। र नेपाली सिनेमाको बिजनेस यहाँ अलिक कम छ। नेपालकै भूभाग भएर नेपालीहरू नै भएर पनि हाम्रो सिनेमाको बिजनेस कम छ। त्यसको लागि चाहिँ नि योले धेरै नै आगामी दिनमा वीरगञ्जमा नेपाली सिनेमाको बिजनेसको लागि चाहिँ राम्रो यो प्रोग्रामले योगदान देला जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद। 3 दिनको वीरगञ्ज बसाई, 2 दिनको बसाई एकदम शीतल होस् भन्ने कामना छ। धेरै धेरै धन्यवाद।
Thank you.